जापानको एसएसडब्लु वर्किङ भिजामा आउनको लागि चाहिँ धेरैजसो साथीहरूले 40-45 वर्षको पनि आउन मिल्छ भनेर सोधिरहनु भएको छ। सबैभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने एसएसडब्लु वर्किङ भिजा भनेको के हो त भन्ने कुरा, कसरी आउन मिल्छ त एसएसडब्लुमा चाहिँ भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो। एसएसडब्लु वर्किङ भिजा भनेको स्पेसिफाइड स्किल वर्कर हो, जुन चाहिँ यसको प्रोसेस भनेको चाहिँ तपाईँको जेएलपिटी N4 लेभलको भाषा यानि कि जेएफटी बेसिक यी भाषा पास गरेको मान्छे र स्किल टेस्ट खाइगो, एग्रिकल्चर, फुड सर्भिस यस्ता स्किल टेस्टहरू जापानिज भाषामै पास गरिएको मान्छेहरूले मात्रै एसएसडब्लुमा आउन मिल्छ भन्ने कुरा, यो कुरा चाहिँ पहिला ध्यानमा राख्नु पर्यो। अब 40 र 45 वर्ष पुगेका मान्छे एसएसडब्लु भिजामा आउन मिल्छ त भन्ने सबैभन्दा ठुलो प्रश्नको जवाब, यदि तपाईँले यी कुराहरू पास गरिसक्नु भएको छ भने मिल्छ। तर एउटा के शर्त छ भने कम्पनीले तपाईँलाई 45 वर्षको नयाँ मान्छेलाई कम्पनीले ओके गर्छ कि गर्दैन त भन्ने कुराले नै तपाईँको जापान आउने नआउने कुराको निर्णय हुन्छ। तपाईँले 40 र 45 वर्षको उमेरमा यी कुराहरू जेरो लेभलबाट प्रोसेस गर्नुभयो भने तपाईँ त्यसमा सफल हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो भएर यो विशेष गरेर 20, 22, 25, 30 वर्षको मान्छेहरूमा चाहिँ निकै प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरू 40 वर्षको हुनुहुन्छ अनि भाषा स्किल टेस्ट पढ्दाखेरि तपाईँ अलरेडी व्यवहारमा मुछिएको, उमेर अलिकति माथि भइसकेको कारणले गर्दा यसलाई सजिलैसँगले पढ्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि नआउँदा नै बेस होला भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा, एसएसडब्लुमा आउनलाई भाषा र स्किल पास, इन्टरभ्यू पास नगरिकन आउन मिल्दैन। यो कुरा तपाईँले नोट गरेर राख्नुपर्ने हुन्छ कि दुबई, कतार गए जस्तो मेन पावरमा पासपोर्ट बुझाएर जापान आउन पाइँदैन। यदि आउन पाइयो भने तपाईँले मोटो रकम बुझाउनु पर्ने हुन्छ र यहाँ आइसकेपछि भाषा र स्किलको समस्याले गरेर तपाईँ जुन सपना बोकेको हुनुहुन्छ त्यो सपना तपाईँको क्षणभरमै, केही समयमै तुइन सक्छ। त्यो हुनाले गर्दा भाषा र स्किल टेस्ट पास गरेको हुन पर्यो। पास मात्रै गरेर हुँदैन, कम्पनीको इन्टरभ्यूसँग कम्पनीले यो मान्छेलाई लिन्छु भनेर स्वीकार गर्नु पर्यो, अनि मात्रै आउने कुरा हो। हस् त, धन्यवाद।